जी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि 15 वर्षभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका गायक, सङ्गीतकार र सङ्गीत एरेन्जर धीरज राई हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ आज धीरज राईजीसँग। र यति बेला हामी नयाँ बानेश्वरको अनानिकी भन्ने ब्युटी पार्लरमा रहेका छौँ। आज चाहिँ विश्रान्ति पार्टी भिलेजमा छैनौँ र मेरो साथमा क्यामेरामा साथ दिइरहनु भएको छ विवेक कार्की भाइले आज। र वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। के गर्दै हुनुहुन्छ आजभोलि धीरजजी?
अहिले म एरेन्जलाई कन्टिन्यू साथसाथै मैले एउटा नयाँ गीत निकाल्न आँटिरहेको छु, त्यसको चाहिँ प्रिपेयर गरिरहेको छु।
नयाँ गीत निकाल्दै हुनुहुन्छ।
हजुर।
तपाईँले 40-50वटा गीत गाइसक्नु भएको छ, 15 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। धीरज राईको आवाज अनुसार, एउटा क्वालिटी अनुसार त्यति राम्रो नाम नबनेको, त्यस्तो छाप चाहिँ दर्शक श्रोतामा छोड्न नसक्नुको कारण चाहिँ के हो?
त्यो म यस्तो मेरो नेचर नै नि, म अलिकति अगाडि बढ्नुको निम्ति चाहिँ होइन, अलिक के भन्ने, एउटा नेचर, मेरो नेचरै त्यो खालको छ, त्यो भएको कारणले पनि हो। र यो हरेक क्षेत्र यो गीत सङ्गीतमा लागिसकेपछि यसलाई अगाडि बढ्नुको निम्ति एउटा पैसा, एउटा मेन आर्थिकको पनि खाँचो पर्छ, जसको कारणले गर्दा पनि अब यसलाई अलिकति गाह्रो अवस्था भएको हो।
हजुर। आर्थिक कुरा अनि त्यसपछि सपोर्टको कुरा चाहिँ कतिको सबै कुराहरू जोडिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यति छाप छोड्न नसकेको जस्तो महसुस यहाँले गर्नुहुन्छ।
सबै कुराहरू। हजुर। हजुर, कारण त्योभन्दा पनि अब मेरो लगभग 64मा मैले एउटा पहिलो एल्बम निकालेको थिएँ। त्यतिखेर जुन गीत मेरो बजारमा चलेको यता टाले उता फाट्छ, त्यो गीत निकै चलेको थियो।
हजुर।
त्यो गीतले भनौँ न मलाई चिनाएको त्यो गीतले हो।
हजुर।
त्यो गीत निकै राम्रो बनेको थियो त्यो गीत होइन, जसमा सङ्गीत चन्द्रकुमार डोङ्गेले गर्नुभएको थियो र त्यसलाई शब्द करण लामा, साथसाथै यसलाई म्युजिक भिडियो पनि म्युजिक डाइरेक्ट थियो भनौँ न त्यो गीत।
हजुर। हजुर, त्यो चाहिँ राम्रै चलेको थियो।
हजुर।
अलिकति लाइट तर ठिक छ, लाइट पनि कि 3G चलाइरहेका छौँ हामीले, त्यही पनि हुन्छ नि। यताबाट हेर्दा चाहिँ मैले मोबाइलमा पनि हेरिरहेकी छु, के नपुगेको के नपुगेको जस्तो महसुस मैले गरिरहेकी छु। ठिक छ विवेक भाइ, त्यताबाट
ठिक छ।
ठिक छ, उहाँले ठिक छ भनेपछि हो ठिकै नै हुन्छ। तपाईँलाई चिनाउन सफल पहिलो गीत कुन भन्नुभयो?
यता टाले उता फाट्छ।
यता टाले उता फाट्छ। यो त धेरै मान्छेको जिन्दगीमा चाहिँ मिल्न पनि जान्छ।
हजुर। हामी जति पनि नेपालीहरू छौँ होइन, हामी नेपालीहरू चाहिँ अब जन्मिने बित्तिकै हामी ऋणको भागीदार भएर चाहिँ जन्मिन्छौँ र त्यसकै सन्दर्भमा लेखेको गीतहरू हो।
अलिकति गाएर सुनाइदिनुहुन्छ?
यता टाले उता फाट्छ, उता टाले अन्तै फाट्छ, दायाँ टाले बायाँ फाट्छ, पछि टाले अघि फाट्छ, हेलौ न हजुर गरिबीले गर्नु गर्यो म त हजुर, सयकडा तिन ब्याजले मार्यो हजुर।
वाउ, एकदमै मान्छेको जीवनमा मिल्दोजुल्दो वास्तविकता बोकेको गीत यो गीत यहाँले गर्नुभयो। यसको त प्रतिक्रिया पनि राम्रो पाउनुभयो।
एकदम यो यसको गीतलाई चाहिँ होइन, यसको गीत मरेको छैन, जसको डाइरेक्सनले यसलाई अझ माथि उठाएको।
आलोक नेम्बाङको निर्देशनमा बनेको म्युजिक भिडियो थियो।
हजुर, रहेको यो। हजुर।
त्यसपछि तपाईँलाई मार्क गर्न सफल दोस्रो गीत।
जुन मैले सेकेन्ड एल्बम कलियुग निकालेको थिएँ, जसमा बोल्नेको यहाँ पिठो बिक्छ, यो पनि एउटा समय सान्दर्भिक गीत, जसले चाहिँ होइन चाकडीहरूको पछि लागेर होइन चाकडी गर्छ, जसको त्यसको निम्ति चाहिँ होइन त्यसकै हुन्छ सबै कुराहरू। र जसले चाहिँ आफूसँग भएर पनि आफ्नै बाटोमा हिँडिरहने, अरूलाई यताउता नगर्ने, आफ्नै वेलाई पछ्याइरहने, जुनमा एउटा क्वालिटी छ, त्यो क्वालिटी चाहिँ त्यो त्यत्तिकै रहन्छ।
हजुर।
र जससँग जे छैन होइन त्यसले चाहिँ चाकाडी यताउता गर्छ, त्यसको चाहिँ हरेक कुरा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
हजुर।
कलियुग हो यहाँ यस्तै छ चलन, किर्तनै फाप्छ साथी हो साथी टिक्दैन। यो गीत पनि यो गीतले मलाई निकै चिनाएको भनौँ।
यो गीतले पनि चिनाएको भन्नुभयो।
हजुर।
र सुरुवाती दिनमा चाहिँ यहाँलाई गीत गाउन चाहिँ कहाँबाट के कुराले इन्सपायर गर्यो?
जुन म मेरो अलिकति मेरो इतिहास, मेरो जुन बाल्यकालको म कुरा यहाँ म अवगत गराउँछु। जुन बेला म इलाममा जन्मेँ होइन, इलाममा जन्मिँदाखेरि चाहिँ अब मेन चाहिँ मलाई घर परिवारबाटै यो अप्रत्यक्ष रूपमा हुनसक्छ, जुन आमाले गाउनुहुन्थ्यो। जुन बेला म इलाममा रहँदाखेरि आमासँग म घाँस दाउरा गर्ने क्रममा आमाले गाउनुहुन्थ्यो र जुन बेला चाहिँ आमाले गाएको सुन्थेँ म, आमाले नै गाएको होला, गाउनुभएको होला जस्तो लाग्थ्यो। तर पछि आएर बुझ्दाखेरि अरूले नै गाएको गीतहरू गाउनु हुँदो रहेछ।
ए हजुर,
मेरो आमा पनि एकदम राम्रो गाउनुहुन्छ, जसमा अब मलाई याद छ, सिरीमा सिरिनी कान्छ बतासै चल्यो, बाबारी फुलको बासना सुन मेरो, एकदम आमाले चाहिँ गाउनुहुन्थ्यो।
बतासे चल्यो।
म सँगसँगै अब घाँस काट्दा अथवा दाउरामा जाँदा होस्, त्यसकै एउटा श्रेय भनौँ न, त्यसकै एउटा वातावरण त्यस्तै भयो होइन। त्यही अनुसार चाहिँ म चाहिँ यसमा त्यसरी नै लाग्यो भनौँ।
भनेपछि आमाले गाएको सुनेर तपाईँलाई पनि गीत गाउन मन लाग्यो, त्यसपछि गायक बन्नुभयो आमा।
त्योभन्दा पनि त्यसरी गाउने क्रम रहँदा रहँदै मलाई अलिकति सायद एउटा प्रेरणा जगाउने चाहिँ एकजना शिवकुमार थापा हुनुहुन्छ। उहाँले चाहिँ एकदम मलाई सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ अब हरेक कुरामा नि अब जुन बेलामा चाहिँ अब हामी जुन कलेज पढ्दाखेरि हामी गाउँबाट इलाम सदरमुकाममा म पढ्नु पर्थ्यो जुन त्यो बेलाखेरि, त्यतिखेर चाहिँ हामी तल्लो घर माथिल्लो घर हामी डेरामा बस्थ्यौँ।
हजुर।
त्यतिखेर मलाई शिवकुमार दाईले चाहिँ होइन, जुन बेला मलाई हार्मोनियम आउँथेन, गिटार बजाउनु आउँथेन, त्यो बेला चाहिँ उहाँले एकदम साथ मलाई दिनुहुन्थ्यो र बिहानै 4 बजी उठेर चाहिँ मलाई तिमीले गाउनुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ मलाई उहाँले चाहिँ झकझकाइरहनुहुन्थ्यो र उहाँले चाहिँ मलाई रियाज गराउनुहुन्थ्यो क्या बिहान 4 बजीदेखि।
हजुर।
त्यसरी गराउँदा गराउँदै उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ र उहाँलाई चाहिँ म कहिले पनि बिर्सिँदैन। उहाँको नि एउटा प्रेरणाले गर्दाखेरि पनि, एउटा हौसलाले गर्दाखेरि पनि म यो क्षेत्रलाई चाहिँ अँगालेर हेर्ने एउटा मौका मिल्यो भनौँ न, अहिलेसम्म हेरिरहेको छु।
हजुर। इलामबाट काठमाडौँ तपाईँ पढ्नका लागि भनेर आउनु भएको थियो कि गीत गाउनका लागि?
जुन बेला म इलाममा हुँदाखेरि होइन, इलाममा हुँदा म म्युजिकलाई एकदम म माया गर्ने मान्छे र म्युजिकमा नै अब केही गर्नुपर्छ भनेर जुन शिवकुमार थापाले चाहिँ मलाई बारम्बार भनिरहनुहुन्थ्यो।
हजुर।
त्यो बेला म इलाममा हुँदाखेरि इलाममा युनिभर्सल इन्स्टिच्युटमा चाहिँ म दार्जिलिङको रमेश चन्द्र शर्मा सरले चाहिँ मलाई सिकाउनु भयो। उहाँ 3 वर्ष मैले त्यहाँ सिकेँ होइन। त्यहाँ सिकेर चाहिँ अब काठमाडौँ जाने बित्तिकै चाहिँ एल्बम गर्छु भन्ने एउटा सोच बोकेर आएको मान्छे होइन, जुन बेला कहाँ सोचे जस्तो त कहाँ हुँदो रहेछ र होइन, सोचे जस्तो भएन।
हजुर।
र जुन काठमाडौँमा आएँ, काठमाडौँमा आएर पनि मैले डोरेमी पाठशालामा मैले गुरुदेव कामत सरसँग मैले सिकेँ र यसरी हुँदै हुँदै जाँदाखेरि मैले जुन बेलामा इलामबाट काठमाडौँ आएँ होइन, एल्बम गर्छु भनेर, त्यसको आएको 5 वर्षपछि मात्रै मैले पहिलो एल्बम अघि पछि निकालेँ। जुन एउटा सोच बोकेर आएको इलामबाट होइन, त्यति सजिलो काठमाडौँमा आएर गरौँला के भन्ने एउटा सोच बोकेर आएको मान्छे होइन, हुन सकेन, त्यसको विपरीत भइदियो। र त्यो अनुसार चाहिँ त्यसको मैले परिश्रम गर्दै एउटा रियाज गर्दै काठमाडौँ आएको 5 वर्ष पछाडि मैले पहिलो एल्बम गरेँ।
काठमाडौँ आएको 5 वर्ष पछाडि धेरैजनाको सपोर्टमा अनि त्यसपछि सहयोगमा माया प्राप्त गर्दै यहाँले चाहिँ पहिलो एल्बम निकाल्नुभयो।
हजुर हजुर,
पहिलो एल्बम कति सालमा भन्नुभयो?
मैले 2064 सालमा।
64 सालमा पहिलो एल्बम।
तर यो गीत, यो एल्बमको गीतहरू चाहिँ लगभग 2060 सालमा चाहिँ रेकर्ड भइसकेको थियो प्रायः।
विभिन्न परिस्थितिले गर्दाखेरि चाहिँ 64 सालमा मात्रै।
हजुर, त्यसलाई चाहिँ गर्दा गर्दै होइन 64मा चाहिँ एउटा निकाल्नु सफल भयो।
अघि हामीले धेरै कुराकानी गरेको गीत थियो नि, त्यो गीत सुनाउन न लाइभ।
हामीले अघि जुन कलियुगबाट त्योभन्दा पनि अर्को गीत मलाई सुनाउनु मन लागेको छ, जसमा चाहिँ रचनाकार रचना बुद्धवीर लामा हुनुहुन्छ र सङ्गीत म आफैले गरेको छु।
हजुर। ओके ओके स्योर। हजुर।
मायाको सागर पिएर मेटिने, यो एउटा सेन्टिमेन्टल सङ हो, यो म थोरै गुनगुनाउँछु।
ओके।
मायाको सागर पिएर मेटिएन प्यासी रहर, दिएर कहिल्यै रितिन्न असीमित मायाको भण्डार, दिएर कहिल्यै रितिन्न असीमित मायाको भण्डार, मायाको सागर पिएर मेटिएन प्यासी रहर। यो चाहिँ एउटा सेन्टिमेन्टल, यो चाहिँ डुएट सङ हो जसमा सुनिता राई एकजना निकै राम्रो गाउनुहुन्छ उहाँ।
वाउ। हजुर।
उहाँसँग चाहिँ यो मैले कलियुग एल्बम पनि उहाँसँगै सहकार्यमा निकालेँ र त्यो कलियुगको एउटा गीत चाहिँ माया पिएर मेटिएन प्यासी रहर, यो एकदम मलाई मनपर्ने गीत।
यो गीत चाहिँ यहाँलाई पनि मनपर्ने। अनि एल्बम चाहिँ कुनमा समावेश गर्नुभयो?
यो कलियुग
कलियुग एल्बममा समावेश गर्नुभएको। अहिलेसम्म एल्बम चाहिँ कतिवटा आयो यहाँ?
एल्बम मेरो 3टा आइसक्यो बजारमा।
3टा एल्बम आइसक्यो। आजभोलि त एल्बम निकाल्नु बालुवामा पानी खन्याउनु हो भन्छ नि, तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ सही कुरा हो होइन। अब अहिले चाहिँ एल्बम भन्दा पनि एउटा गीत निकाल्ने हो होइन, एउटा गीत सिङ्गल ट्र्याक निकाल्ने, त्यसलाई भिजुअलाइज गर्ने अनि युट्युब मार्फत एउटा बचाइराख्नुको लागि चाहिँ एल्बमको पनि एउटा यसलाई निरन्तर दिनुको लागि एल्बम निकाल्नु पनि पर्छ होइन, यसलाई निरन्तरको लागि।
सिङ्गल ट्र्याक
तर त्यो एल्बम निकाल्छ भन्दाखेरि एउटा पानी खनाए जस्तै।
निरन्तरताको लागि। हजुर, अब कीर्तिलाई बालुवामा पानी नै खन्याएको भन्न त नमिल्ने हो, तर फाइनेन्सियल्ली चाहिँ एल्बम निकालेर भने केही पनि होइन होइन, विथ मिडिया सपोर्ट पाइन्छ भन्ने एउटा आशा हो।
हजुर,
अनि हाम्रो दर्शकहरूको अगाडि जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूको अगाडि पनि त्यो कृतिहरू निकालिराख्नु हामी आवश्यक पनि छ, पक्कै पनि त्यो कुराहरू आवश्यक पनि रहेको छ।
त्यसलाई बचाइराख्नुको लागि
तपाईँले सुरुवाती दिनमा सङ्गीतमा लाग्दा र अहिलेमा के के फरक पाउनुभएछ?
जुन बेला चाहिँ म अब उहाँ इलाममा हुँदाखेरि होइन, गीतहरू सुन्थेँ म रेडियोमा गीतहरू होइन। जुन बेला त्यतिखेर रेडियो नेपाल मात्र थियो
हजुर।
नेपालमा होइन, त्यतिखेर त्यो गीत हामी राति पनि हामी फरमाइस गीतहरू सुन्थ्यौँ। हामी दिउँसो राति 9 बजी 9:30 बजी गीतहरू आउँथ्यो, चलचित्र गीतहरू। यसरी हुँदाहुँदै होइन यसरी सुनिन्थ्यो र हामी यही तरिकाले सुन्दा सुन्दा एउटा त्यसलाई नै गुनगुनाउने, त्यसलाई नै अब एउटा गीतहरू निकाल्ने तरिकाले हामी आउँथ्यौँ है।
हजुर।
र त्यो बेलामा त्यस्तो गीत गाउँदै जाँदाखेरि मैले मेरो गीत पनि होइन, मैले पनि यसरी गाउनु पाएँ कस्तो हुन्थ्यो, यसरी रेडियोबाट बज्दाखेरि भन्ने एउटा भान हुन्थ्यो। त्यो त्यसको साथसाथै त्यसरी सिक्दै र आउँदै गर्ने क्रममा चाहिँ त्यो बेलाको म्युजिकमा लागेको पहिलो पटकको दिन र अहिलेको दिनमा चाहिँ अहिले बुझ्दाखेरि अझै कति सिक्नुपर्ने रहेछ। त्यो बेलाको त्यो अवस्थाको सिकाइ र अहिलेको सिकाइमा त फरक त धेरै फरक, आकाश पातालकै फरक छ, धेरै डिफरेन्स छ होइन। त्यसले गर्दा पनि अझै सिक्नु पर्ने रहेछ र त्यसको त्यो पहिलाको त्यो जुन सिकाइ र अहिलेको सिकाइमा होइन खारिँदै जाँदाखेरि चाहिँ धेरै फरक छ कि। अब त्योभन्दा 5 वर्ष 10 वर्ष अगाडि र अहिलेको तुलना गर्दाखेरि
अन्तर चाहिँ धेरै भएको छ, प्रविधिले पनि अलिकति सजिलो बनाइदिएको छ, धेरै कुराहरू त पक्कै पनि छ नै।
हजुर हजुर।
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आएको खण्डमा चाहिँ यो क्षेत्रमा टिक्न सकिन्छ?
म चाहिँ के भन्छु भने अब यो म्युजिकलाई चाहिँ अब म्युजिकमा आउँछु भनेर मात्र पनि हुँदैन होइन। यसमा आउनुको लागि चाहिँ यसमा हामी चाहिँ थ्योरिकली भन्दा पनि प्र्याक्टिकल, म्युजिकलाई चाहिँ प्र्याक्टिकल चाहिन्छ होइन। त्यसको साथसाथै थ्योरीलाई पनि उतार्दा त राम्रो, तर मेन चाहिँ प्र्याक्टिकलमै यसलाई म्युजिकलाई बुझेर सिकेर र भाइ बहिनीहरूलाई चाहिँ एउटा राम्रो एउटा
गहिरो चाहिँ अध्ययन गर्नु आवश्यक छ, परिश्रम गर्नु आवश्यक छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर एउटा म्युजिकमा लाग्ने बित्तिकै एउटा हरेक चिजको अध्ययन गर्नु पनि पर्छ भन्ने मेरो चाहिँ मान्यता छ। जस्तै अब एउटा गाउने मान्छेले एउटा इन्स्ट्रुमेन्टहरू गिटार, हार्मोनियम, किबोर्ड अरू सबै नजाने पनि यति र ताल बाजा भनौँ न, अब सुर र ताल भनेको गिटारले नै गरिहाल्छ। त्यसमा अब गिटारलाई अझ अध्ययन गरियो भने चाहिँ यसले चाहिँ साथ दिन्छ भनेर।
अझ अध्ययन गरेको खण्डमा चाहिँ साथ दिन्छ। अब हामी तपाईँको अर्को गीत, तपाईँलाई मार्क गर्न सफल अर्को गीतको बारेमा कुराकानी।
अलिक मलाई चिनाएको गीत एउटा मेरो पहिलो एल्बम पनि थियो, यो डाँडाले उनको गाउँ नछेके नि हुन्थ्यो, दुखेको यो मुटु।
पहिला एउटा भएका गानाहरू।
अहिले चाहिँ म नछेके नि हुन्थ्यो, पारस मुखाहरू हुनुहुन्छ।
ओके, यसको
मेरा प्रेमीको कथा छ भनौँ न यसमा चाहिँ। अर्को प्रेम र एउटा आफ्नो मनको भाव चाहिँ पोखाएको छ यसमा चाहिँ, म थोरै सुनाउँछु।
कति कुराहरू।
यो डाँडाले उनको गाउँ नदेखे नि हुन्थ्यो, यो डाँडाले उनको गाउँ नछेके नि हुन्थ्यो, दुखेको यो मुटु फेरि नदुखे नि हुन्थ्यो, दुखेको यो मुटु फेरि नदुखे नि हुन्थ्यो, यो डाँडाले उनको गाउँ धेरै भयो नदेखेको, भेट भए नि हुन्थ्यो, धेरै भयो नदेखेको, भेट भए नि हुन्थ्यो, जलेको छु सम्झनाले बिर्सिए नि हुन्थ्यो, बिर्सिए नि हुन्थ्यो, जलेको छु सम्झनाले बिर्सिए नि हुन्थ्यो, बिर्सिए नि हुन्थ्यो, म त रहे डाँडावारी उनी डाँडा पारी, हुलाकी दाई पुर्याइदिनु खबर कसै गरी, हुलाकी दाई पुर्याइदिनु खबर कसै गरी, यो डाँडाले उनको गाउँ।
Wow, thank you very much. असाध्यै मिठो गाउनुहुन्छ, मिठो आवाजका धनी, बहुमुखी प्रतिभाका धनी व्यक्तित्व धीरज राई हामीसँग हुनुहुन्छ।
Welcome.
धीरज राई र धीरज राईमा कन्फ्युज नहुनु होला, सुन्दा उस्तै उस्तै लागेर मान्छे कतिको झुक्किनुहुन्छ।
अब यसमा चाहिँ यो मेरो पत्रिकामा नि एकचोटि यसरी धीरज राईको एउटा एल्बम त्यो धीरज राईको नाममा आएको थियो, जसमा चाहिँ अब धीरज दाईसँग नि कुरा हुन्थ्यो मेरो होइन।
हजुर।
आउँदाखेरि चाहिँ अब धीरज राई पनि एउटा गायक रहेछ, उहाँले चाहिँ मेरो भाइ हो भनेर उहाँले चाहिँ भनिदिनुहुन्थ्यो अरे क्या भनेर त्यो एउटा कन्फ्युज हुन्छ क्या कति धीरज राई र धीरज राईमा। तर मेरो विधा र धीरज राईको विधा फरक छ। एउटा उहाँको एउटा पप प्याटर्न छ भने म चाहिँ एउटा आधुनिक प्याटर्नको एउटा गाउने मान्छे भनौँ न।
उहाँको पप प्याटर्न पक्कै पनि मिठो गीत गाउनुहुन्छ।
हजुर
यति बेला भने तपाईँको लागि आएका केही लाइभ च्याट हेरौँ हामी। कोसिस सेन्दाङ लिम्बू हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, हेलो दाई, म भीम लिम्बू लेख्नु भएको छ। अनि त्यस्तै गरी कोसिसजीले म हेर्दैछु है भन्नुहुन्छ।
हजुर,
बिछोडको पीडा, उहाँले हेलो नमस्कार है, सुनिरहेको छु, हेरिरहेको छु, हाल मलेसियादेखि, miss you sis and bro भन्नुहुन्छ, thank you. त्यस्तै गरी पेम्बा पिनासाजी ग्रेट लेख्नुहुन्छ, कमल जोशीजी नाइस सङ भनेर लेख्नुहुन्छ।
thank you.
संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। इन्टरनेटले खासै साथ दिएको छैन, त्यही भएर मेसेजहरू पनि त्यही टाइपले नै यहाँनिर सो भइरहेको छ। धीरजजीसँग रमाइलो कुराकानी भइरहेको छ। तपाईँ पनि आफूलाई केही सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। हामी नेक्स्ट टाइम फेरि पनि धीरजजीलाई लिएर आउनेछौँ, किनभने आज चाहिँ इन्टरनेटले हामीलाई बलियोसँग साथ दिएको छैन। अब हामी तपाईँको अर्को गीतको कुराकानी गरौँ फेरि।
अर्को गीत भन्दा एउटा चाहिँ जति पनि हामी एउटा लाहुरेको ट्रेन अघि मैले कुरा गरेको थिएँ होइन, जति पनि एउटा लाहुरेको जिन्दगी चाहिँ एउटा खुकुरीको धारमा रहेर हामी लाहुरे लाहुरे भन्छौँ होइन, एउटा त्यहाँ प्रवेश गरिसकेपछि एउटा हामी जहाँ जान्छौँ हामी एउटा आफ्नो ज्यान चाहिँ एउटा खुकुरीको धारमा चाहिँ राखेर चाहिँ आफ्नो ज्यानलाई बाजी थापेको छौँ।
हजुर। राखेर।
र त्यही एउटा कथामा लेखिएको सचित राईको शब्द र चन्द्रकुमार गङको सङ्गीत, यो गीत पनि म थोरै सुनाउँछु लाहुरे सम्बन्धी।
ओके।
लाहुरेको जिन्दगी त खुकुरीको धार रहेछ, बज्दा बज्दा छिन्न सक्ने सारङ्गीको तार रहेछ। म थोरै भर्स सुनाउँछु है। लाहुरेको जिन्दगी त खुकुरीको धार रहेछ, बज्दा बज्दै छिन्न सक्ने सारङ्गीको तार रहेछ, सारङ्गीको तार रहेछ। लाहुरेको जिन्दगी त खुकुरीको धार रहेछ, बज्दा बज्दै छिन्न सक्ने सारङ्गीको तार रहेछ, सारङ्गीको तार रहेछ। धन कमाउने आशा बोकी लाहुर जाने भए म त, पराई भूमि आफ्नो सम्झी कसम खाने भए म त। धन कमाउने आशा बोकी लाहुर जाने भए म त, पराई भूमि आफ्नो सम्झी कसम खाने भए म त। लाहुरेको जिन्दगी त बम बारुदको सार रहेछ, बज्दा बज्दै छिन्न सक्ने सारङ्गीको तार रहेछ, सारङ्गीको तार रहेछ।
Wow, thank you very much. तपाईँलाई चाहिँ लाउरे हुने कुराकानी घरबाट आयो कि आएन?
यो कुरा चाहिँ एकदम यो आएको हो। तर म यस्तो सोच्थेँ र जुन बेलामा मेरो साथीहरू पनि धेरै लाहुरे पुलिसमा, नेपाल आर्मीदेखि लिएर सिङ्गापुर पुलिस होइन भन्छ, यसमा धेरै साथीहरू छ। र जुन बेला चाहिँ यो लाहुरे एउटा भिड्ने ट्रेनमा चाहिँ सबैले मलाई भन्थ्यो, मेरो सोचै एउटा लाहुरेप्रति चाहिँ मेरो थिएन भनौँ न। र त्यो एउटा त्यस्तै खालको त्यो माहौल पनि भएर होला सायद म लाहुरे हुने साथीहरूलाई म लाहुरे भिड्ने ठाउँसम्म चाहिँ म पुर्याउने मान्छे मै हो।
हजुर,
र त्यसरी पुर्याउँदाखेरि चाहिँ अब तँ किन लाग्दैनस् भनेर अरूले भन्दाखेरि मलाई त्यसै एउटा त्यो लाहुरेप्रति चाहिँ अब इन्ट्रेस्ट त्यस्तो भएन क्या।
मोह नै भएन।
अलिक पछि आएर चाहिँ हुनुपर्ने थियो, भएको भए हुन्थ्यो कि जस्तो मलाई अलिक पछि चाहिँ फिल भएको थियो। जति साथीहरू लागेर गयो होइन, त्यो गएको त्यसको अलिक पछि चाहिँ अब लागेको भने अब त्यसमा इन्ट्री हुँदाखेरि अब म लाग्थ्यो कि लाग्थेन त्यो त अब फाल्टु कुरो हो होइन।
हजुर
तर अलिक पछि चाहिँ मलाई चाहिँ अब लाहुरेमा एकताल भिडेको भए पनि हुन्थेछ भन्ने चाहिँ एउटा सोच चाहिँ भएको थियो। तर जुन बेला चाहिँ जुन प्रवेश हुने जुन एउटा ट्रेन थियो त्यो बेला चाहिँ मेरो उमा चाहिँ इन्ट्रेस्टै भएन कि।
हजुर।
र कति तेरो अब सबै कुराहरू तेरो हाइटमा हाइट छ, सबै कुरा एकदम फिट छस्, किन जाँदैनस् भन्दाखेरि म त्यो साथीहरूलाई मैले त्यसरी पुऱ्याएको छु होइन। पुऱ्याएर अब आफू चाहिँ लागिएन भनौँ न, एउटा इन्ट्रेस्टै नभएर पनि होला सायद। मैले एउटा त्यो प्रति चाहिँ एउटा मोह नै जगाइनँ कि।
त्यो प्रति चाहिँ यहाँलाई मोह नै आएन।
हजुर हजुर
ल ठिक छ, लाउरे बन्नु भएन तर गीत सङ्गीतको माध्यमबाट धेरैको मनमा बस्न सफल हुनुभएको छ।
हजुर
अझ धेरै व्यक्तिको मनमुटुमा बस्नु होला, हाम्रो शुभकामना पनि। अब हामी तपाईँ अर्को गानाको कुराकानी गरौँ, एक्सक्लुसिभ कुन चाहिँ आउँदैछ भन्नुभयो थियो अघि?
धन्यवाद। त्योभन्दा मेरो एउटा अहिले भर्खर निकालेको गीत होइन, एउटा गाजालु आँखाले सानी, यो डान्सिङ प्याटर्नको गीत हो।
हजुर, हजुर हजुर, स्टेजमा पनि गाइरहनु भएको हुन्छ,
यो मैले स्टेजमा म गाउँछु, एउटा गाउँदाखेरि पनि अलिक यसमा पाइछ भने आफूलाई गाउनु पनि आनन्द हुने गाजालु आँखाले सानी, यसको निमन्त्रणा एल्बमको, यसको शब्द सङ्गीत गणेश चौधरी एकजना हुनुहुन्छ।
क्राउड राम्रो पाउनु भएको छ। ओके, शब्द सङ्गीत? ए हजुर हजुर,
र उहाँकै शब्द सङ्गीतमा गाजलु आँखाले सानी म थोरै म गुनगुनाउँछु, जुन एउटा रोमान्टिक टाइपको छ, एउटा सानीलाई एउटा वर्णन गरिएको, एउटा कान्छीलाई वर्णन गरिएको गीत छ।
हजुर।
गाजलु आँखैले सानी गाजलु आँखैले, गाजलु आँखैले सानी गाजलु आँखैले, मलाई भुतुक्कै पार्यो मलाई मोहनी लायो, मलाई भुतुक्कै पार्यो मलाई मोहनी लायो, लौन लट्ठे बनायो एकै नजरले, गाजलु आँखैले सानी गाजलु आँखैले। यो गीत चाहिँ अलिकति यो डान्सिङ टाइपको भएको कारणले गर्दा यो गीत चाहिँ अब धेरैजनाले मन पराएको छ र मन पराइदिनु भएको छ र अरू साथीभाइहरूले पनि यो गीतलाई चाहिँ अरूले गुनगुनाइँदा आफूलाई पनि खुसी लाग्छ।
वाह, एकदम। पक्कै पनि। भिडियो पनि बनिसकेको छ?
हजुर, यसको भिडियो छ, युट्युबमा यो हेर्न सकिन्छ।
युट्युबमा हेर्न सकिन्छ। युट्युबमा तपाईँलाई गीत हेर्न चाहनेले के गरेको खण्डमा हेर्न पाउनुहुन्छ
हजुर, यो थिरज राई गाजलु आँखाले सानी थिरज राई सर्च गरेको खण्डमा हजुरहरूले हेरिदिनु होला होइन, यसलाई माया गरिदिनु होला।
सर्च गर्नुभएको खण्डमा भिडियो पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि। अब आउने गीत चाहिँ कस्तो छ यहाँको?
यो गीत पनि एउटा डान्सिङ टाइपकै गीत छ यो। सयौँ जुनीको माया तिम्रो लागि साँचेको छु, जीवनको अन्तिम घडीसम्म तिम्रो लागि हुनेछु भनेर एउटा यो एकजना भाइले लेखेको, यो पश्चिमको भाइले। यो गीत चाहिँ एकदम मलाई मन परेको कारणले गर्दाखेरि यसलाई चाहिँ म आफैले एरेन्ज गरेको छु,
हजुर।
थोरै म सुनाउँछु।
ओके।
सयौँ जुनीको माया तिम्रै,
अलिकति घाँटी।
सयौँ जुनीको माया तिम्रै लागि साँची राख्या छु, जीवनको अन्तिम घडीसम्म तिम्रै भई बाँचिरहनेछु। लैबरी लै लै हो, लैबरी लै लै हो, लैबरी लै लै हो, लैबरी लै लै हो। सयौँ जुनीको माया तिम्रै लागि साँची राख्या छु, जीवनको अन्तिम घडीसम्म तिम्रै भई बाँचिरहनेछु। लैबरी लै लै हो, लैबरी लै लै हो, लैबरी लै लै हो, लैबरी लै लै हो।
वाउ, असाध्यै राम्रो रहेछ। कहिले आउँछ यो?
हजुर, यो अरूले अरू साथीभाइहरूले पनि मन पराएछ।
हजुर।
लगभग यो अब छिटै मैले यो एरेन्ज यसको लगभग मैले सिधाइसकेको छु।
हजुर।
यसलाई सिध्याउने बित्तिकै यसलाई चाहिँ भिडियो गर्ने
प्लानिङमा हुनुहुन्छ।
प्लानिङ, भिडियो गर्ने एउटा यस मान्छे पनि निस्केको छ र यसलाई भिडियो चाहिँ बनाएर चाहिँ बजारमा चाँडै आउनेछ।
ए हजुर।
यो हजुर जति पनि अब अहिले सुनेर हेरेर हामीलाई बसिरहनु भएको सम्पूर्ण श्रोता
दर्शक
दर्शकवृन्दहरूलाई यो छिटै अहिले यो बजारमा छिटै आउँदैछ, यसलाई माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला। पक्कै पनि। आगामी योजना भनेको यही गीत आउने अनि अरू?
मेरो चाहिँ यो गीत भन्दा पनि होइन, मेरो चाहिँ
हजुर। हजुर।
एरेन्ज प्लस कम्पोज पनि म गर्ने मान्छे भएको कारणले गर्दा मेरो चाहिँ यो क्षेत्रमा लागेर होइन, मेरो चाहिँ यो क्षेत्र मात्र नभएर म एउटा सोसियल एउटा उमा पनि छु होइन, हजुर आबद्ध छु।
हजुर। सोसियल काममा पनि आबद्ध हुनुहुन्छ।
र प्लस एउटा हेभेन्ली पाथ कति मान्छेलाई थाहा छ होइन,